एमएससी आज 21 सेप्टेम्बर 2024 तदनुसार 5 असोज 2081 शनिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ विश्वासलाई उत्प्रेरित गर्दै। आज हामी परमेश्वरको वचन लुका 18:15-17 पाठ गर्नेछौँ, जहाँ लेखकले लुका 18:17 जोड दिनुभएको छ। येशूले छोइदिउन् भनी मानिसहरूले शिशुहरूलाई उहाँ कहाँ ल्याए, तर चेलाहरूले यो देखेर तिनीहरूलाई हप्काए। येशूले तिनीहरूलाई आफू कहाँ बोलाएर भन्नुभयो, बालकहरूलाई म कहाँ आउन देऊ, तिनीहरूलाई नरोक, किनभने परमेश्वरको राज्य यस्तैहरूको हो। 17 साँच्चै म तिमीहरूलाई भन्दछु, जसले एउटा बालकले जस्तै परमेश्वरको राज्यलाई ग्रहण गर्दैन, त्यो कुनै रीतिले त्यसभित्र प्रवेश गर्ने छैन। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मलाई बालबालिकाहरू र युवा वर्गसँग कुरा सुन्न र सिक्न मनपर्छ। धेरै पटक कुनै युवा व्यक्तिले मलाई चुनौती दिएको कारण मेरो विश्वासलाई गहिरो बनाएको छ। केही दिन अघि म एउटा परिवारलाई भेट्न गएँ। मैले देखेँ कि उनीहरूको किशोरी छोरीले सुन्दर चित्रहरू कोर्दै थिइन् र उनले मलाई आफ्नो एउटा चित्र देखाइन्। म त्यो प्रति मोहित भएर मैले उनलाई कला क्षेत्रमा आफैलाई समर्पण गर्न प्रोत्साहित गरेँ। सामान्य तरिकाले मैले भने, कसलाई थाहा छ र एक दिन तिमी कला सम्बन्धी कलेजमा जान सक्नेछौ र तिमीलाई मनपर्ने यो कौशलमा अझ बढी धेरै कुरा सिक्नेछौ। उनले तुरुन्तै मलाई जवाफ दिइन्, पास्टर, म सो कुरा गर्नेछु। म यसको लागि प्रार्थना गरिरहेको छु र मलाई थाहा छ कि परमेश्वरले मेरो प्रार्थनालाई सुन्नुहुनेछ। यो कुराकानीपछि मेरो विश्वास अझ बलियो भयो। उनको उत्तरले मलाई फेरि सम्झायो कि परमेश्वरको कार्यलाई विश्वास र भरोसाद्वारा महसुस गर्न सकिन्छ र परमेश्वरले युवाहरूको प्रार्थनालाई पनि ध्यान दिनुहुन्छ। आमेन। आजको विचार, म जवानहरूबाट सुनेर विश्वासको बारेमा अझ केही कुरा सिक्न सक्छु। प्रार्थना। प्यारो परमेश्वर, जवानहरूले दिएको विश्वास, भरोसा र प्रशंसाको उदाहरणहरूको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामीलाई पनि ती उदाहरणहरू पछ्याउनको लागि सहायता गर्नुहोस्, येशूको नाउँमा आमेन। आजको लेखक प्याट्रिसिया म्यार्ख्यू, केन्द्रीय क्षेत्र पोर्चुगल। आजको प्रार्थनाको विषय किशोर किशोरीहरूको निम्ति।